अब हामी पेट्रोल कहाँ खोज्नु ब्रोहरू?
नाजुक छ के अवस्था।
पेट्रोल छैन। फिदिम बजार गाइस फाइनल्ली। दामी ठाउँमा पेट्रोल पाम्प कस्तो उकालो रहेछ मा कसम, बुलेट त गाह्रो छ यो यहाँ त। हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। सदा चाहिँ आज पनि मैले एकदम इन्टरटेनमेन्ट खालको भिडियो ल्याएर उपस्थित भएको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। अनि तपाईँ पदम भ्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई दबाइदिनु होला ताकि यस्तै यस्तै भिडियो तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि भन्दै अब चाहिँ हामी लागौँ यो भिडियोतिर। गाइज गुड मर्निङ फिदिम है। आज चाहिँ हामी फिदिममा छौँ, बिहान भइराखेको छ। अब हामी चाहिँ होटलदेखि बाहिर निस्किन आँटेको छौँ। फिदिममा चाहिँ बिहानै घाम लाग्दो रहेछ, अहिले घाम आइसकेको छ है। अब हामी जान्छौँ एक ठाउँ चिया चट्टसँगले पिउँछौँ, त्यसपछि हामी फिदिम थोरै घुम्छौँ, त्यसपछि कता जाने हो देख्न सक्नुहुनेछ। फिदिम बजार पुरा यहाँ बाटो बन्दै रहेछ। सो यहाँ बाटो चाहिँ त्यस्तो राम्रो छैन, घाम बिहानै आइराखेको छ। अहिलेको समय चाहिँ 7:40 मात्रै हुँदैछ। लिम्बुवान गेट ब्रोहरू चट्टसँगले यहाँनिर चिया खानलाई हामी बसेको अवस्था है। खाजा खाने रे ब्रोहरूले बिहानै। यहाँनिर चिया आएको अवस्था, चिया कफी चिया पिउँदै गरेको। फिदिमको चिया ओभर दामी रहेछ है। हिजो चाहिँ हामी अलिक झुर होटलमा पऱ्यौँ गाइज है, त्यही भएर अहिले चाहिँ अर्को होटलमा आएर चट्टसँगले चिया पिउँदैछौँ। अब नास्ता पनि खान्छौँ, त्यसपछि भरे खाना पनि हामी यहीँनिर खानेछौँ। फिदिम बजार घुमाइ हुँदैछ। अब यहाँनिर पेट्रोल लाउनु पर्ने हुन्छ हामीले। बाइकमा एकदम जिरो नै भइसकेको छ। हिजो पनि अर्को बाइकबाट तानेर लगाएको छ एउटा बाइकमा। सो हामीले फुल गर्नुपर्ने हुन्छ बाइकमा। यहाँ पर आएको छ होला भन्ने कुरा थाहा पाइयो। योभन्दा मुनि चाहिँ रहेन रहेछ, सकिएको छ। पेट्रोलको सर्टेज छ ताप्लेजुङमा चाहिँ पुरै सर्टेज छ है। सो हामी यहाँ परतिर जाँदैछौँ, म गएर सोध्नेछु। लिम्बुवान गेटभन्दा अगाडि जस दामी हुने रहेछ फिदिम बजार। केही समयपछि वर्षै लाग्छ होला सायद यो रोडहरू बन्नको लागि। ठुलो बाटो भइसकेको रहेछ यहाँ। ब्रो के को एङ्गल मिलाउँदै हो? सुट्टा हानेको हानेकै गर्छ यो बुढोले। सुट्टा त कति खान्छ खान्छ बुढोले। बुढोले ऊ परबाट बाइक ल्याउँदैछ यहाँबाट। हामी फाइनली फिदिम बजार घुम्नेछौँ। यहाँ मासतिर डाँडा आउँदै जानेछौँ, राम्रो राम्रो ठाउँतिर जाने हो आज है। फिदिम हामी जहिले आए पनि त्यति मजाले घुमेको चाहिँ छैन है।
छैन, बिजोग भयो त हौ हाम्रो त। अब हामी पेट्रोल कहाँ खोज्नु ब्रोहरू,
नाजुक छ के अवस्था।
पेट्रोल छैन,
पेट्रोल छैन भने त नि आज त अनि घर फर्काइ पनि भएन।
तनाव भयो त हौ, तनाव तनाव।
कहीँ छैन पेट्रोल गाइस देख्न।
अहिले चाहिँ बोतलको पेट्रोल हामीले टन्नै भेटायो है। एउटा गाडीमा 11 लिटर लगाइसकेको अवस्था, अर्को गाडी केटाहरूले लिएर आउँदैछ। आमामा ओभर पाउँदैन रहेछ यार। धन्ना धन्ना यहाँ माथि अलिकति छिटो आइएछ, सो पाइयो हामीले पेट्रोल। अब यहाँनिर केटाहरू आइसकेको अवस्था, यहाँनिर केटाहरू आइसक्यो, अब लाउने हो। लु लाउ त,
यो त फुल भइसक्यो, एक थोपा पनि आँट्दैन।
ल यहाँ यस्तो भर्नुपर्छ कि लु तेन्जिङ सर
लु तपाईँ नै हो
लाल दाइ आउनु, यो लाल दालाई भन्नु लानुपर्छ। त्यत्रो
पेट्रोल हेरौँ यहाँनिर एक
तेन्जिङ सर, तपाईँ नै हो।
11 11 हालेको।
बारी छ नि हौ।
ल गाइस, हामी चाहिँ यहाँ तेल पाइसक्यो होइन,
भिडियो गर्नु केटाहरू।
तेल पाइयो,
यहाँ खिच्नु न यहाँ।
तेल पाइयो, अब हालिँदैछ तेल।
लाल दाइ।
ल ल के गरे ओए, त्यसो नगरौँ न।
फाइनल्ली हामीले चाहिँ तेल पाएको अवस्था, बोतलको लाइयो लगभग एउटामा 14 लिटर, 11 12 13 लिटर लाइयो, एउटामा 11 लिटरले फुल भयो गाइज है।
लगभग हामीलाई आजको दिन
सो अब चाहिँ हामी फेरि फिदिम बजार घुम्दैछौँ। अब फिदिम बजारको केही डाँडा डाँडातिर जाने हो। अब चट्ट हावा खाने हो फिदिमतिरको, बहुत बहुत गर्मी रहेछ। अनि त्यसपछि चाहिँ हामी फेरि फिदिमदेखि माथि साधुटारतिर जानेछौँ आजै। साधुटारदेखि फेरि रिटर्न ब्याक आउनेछौँ गाइज। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु पर्ने हुन्छ। फिदिममा ओभर मजाको घाम लागिराखेको छ आज चाहिँ।
मौसम एकदम दामी छ।
हिजोसम्म चाहिँ मौसम ओभरै खतम भइरहेको थियो। सो आज चाहिँ ओभर दामी मौसम छ है। मौसमले ओभर दामी साथ दिएको अवस्था हामीलाई।
अब हामी यहाँ माथिल्लो बाटोबाट लाग्दैछौँ
फिदिम बजार अब चाहिँ हामी यो माथिल्लो बाटो यहाँनिर फाल्गुनन्द को कि के को शालिग हो,
अब यहाँनिर फाल्गुनन्द नै होला।
यहाँनिर त बजार पो लाग्दो रहेछ त। यहाँ बाइक बिसाएर घुमौँ न। फाल्गुनन्दको यहाँ शालिग रहेछ, यहाँ बाइक एक ठाउँ बिसाउँ अनि त्यसपछि हामी घुम्नेछौँ।
यो फाल्गुनन्दको शालिगमा चाहिँ गएर वाउ,
अरे घुमाइयो त वरिपरि यार, नघुमौँ न अब।
ले
उ त्यहाँ बिसाउँ न। हो यहाँ माथि जानुपर्छ कि।
कहाँ बिसाउँ?
ओके केटाहरू घुमाएको घुमाइ गर्छ यार बाइक, घुमाएको घुमाएको तिनचोटि घुमायो यार। फिदिम बजार गाइस, फाइनल्ली फिदिम बजार चाहिँ ओभर दामी देखिँदो रहेछ नि त यहाँदेखि त। वाउ नाइस फिदिम बजार है, दामी देखिन्छ यार। यो चाहिँ के शनिबारे भन्छ कि के भन्छ यो माथिकोलाई? खासै हामीलाई चाहिँ त्यो ठाउँको नाम चाहिँ धेरै आउँदैन। यहाँदेखि चोक यहाँ माथि रहेछ, ब्रोहरू गाडी पार्किङ गर्दैछ। फिदिमको भ्यू छ मेरो पछाडि, दामी आइराखेको छ, घाम लागिरहेछ, टलक्क टल्किराखेको छ है, साँच्चीकै दामी छ। अब यहाँदेखि फोटो सुट गर्दा त फिदिम बजार सिङ्गो आउँछ है। हामी चाहिँ आज फिदिम बजार ओभर मजाले घुमिराखेको छौँ गाइज है, निकै दामी छ फिदिम बजार, तर पेट्रोल नपाएर दिमाग खराब। गाइज हाम्रो चाहिँ यहाँनिर भिडियो सुट हुँदैछ है, चट्ट ब्रोहरू पछाडि बाइक घुमाउँदैछन्, अब बाइक ल्याउँदै गरेको हाम्रो सुट हुन्छ। फिदिममा ओभर गर्मी रहेछ गाइज है, ताप्लेजुङतिर चाहिँ अहिले चाहिँ भने ओभरै तरिकाले चाहिँ ओभर जाडो आइसकेको, फिदिम चाहिँ ओभरै गर्मी रहेछ है। ब्रोहरूले बाइक घुमाउँदैछन्, सो म चाहिँ यहाँ आफ्नो भ्लग बनाउँदैछु।
के भन्नुहुन्छ यार आज?
ओके अब यो हाम्रो शनिबारे चोक रहेछ, यो चाहिँ फाल्गुनन्दको निकै ठुलो शालिग रहेको छ यहाँनिर। अब हामी गढी डाँडातिर जाँदैछौँ, गढी डाँडा चाहिँ त्यो पर डाँडा हो, सो हामी त्यतातिर जाँदैछौँ।
घाम ओभर दामी लागिराखेको छ। अब हामी त्यहाँ गढीबाट एकैचोटि फिदिम झर्छौँ, फिदिममा खाना खाएर त्यसपछि हामी माथि साधु काठ जानेछौँ है। ओके, हामी अब चाहिँ गढी डाँडा जाँदैछौँ। फिदिम बजारको गल्ली गल्ली हामी घुमिरहेछौँ। गढी डाँडा चाहिँ त्यो पारी हो। कहाँदेखि छिर्छ भाइ?
यहाँ तलबाट।
यहाँ तलदेखि जान्छ। ओके, हामी मेन रोडमा आइसक्यौँ है। फिदिम बजारको मेन रोडमा आइपुगेको अवस्था। यहाँनिर चाहिँ झापा जाने गाडीहरू एकदम लाइन लागेर जाँदैछ ट्याक्सीहरू। ताप्लेजुङ बजारको पनि अहिले चाहिँ भने यहाँनिर आइसकेको होला सबै गाडीहरू। सो धेरै गाडीहरू हिँड्छ यहाँ। गढी डाँडा जाँदैछौँ हामी। अब बुलेट त चढ्छ कि। ओके, फाइनली हामी गढी डाँडा। कस्तो उकालो रहेछ मा कसम, बुलेट त गाह्रो छ यो यहाँ त। Oh my God, what is this यार? यो बाटो के हो?
वा कति उकालो
मितेरी रेडियो यहाँ रहेछ।
आउँदैछ।
बुलेट पनि आउँदैछ। आम्मामा, के हो यार यस्तो उकालो? आम्मामा, मा कसम। आम्मामा,
गाडी त छिराउनु मिलेन होला है।
आम्मामा, ल ओके, फाइनली गाइज हामी चाहिँ यो
तानो उकालोमा
फिलिली तान्छ नि। गढी डाँडामा आएपछि फिदिम यस्तो देखिन्छ। जहीँबाट पनि फिदिम चाहिँ राम्रो देखिनु पर्ने है। के हो यस्तो भनेर भन्न मिल्दैन। अब यहाँनिर हाम्रो गाडी पार्किङ हुन्छ। गढी डाँडामा हामी आइसकेको अवस्था है। यो चाहिँ कुन एफएम हो? मितेरी एफएम त्यहाँ रहेछ। यो एफएम कुन? बाटो खतरा छ,
बाटो त यस्तो नि हौ, यस्तो गरेको यस्तो गरेको
ठ्याक्कै नाकको ढाडी जस्तो होइन, नाकको ढाडी जस्तो अरे। ओके, यो अगाडि के हो?
लास्ट खोइ मेरो कहाँ यो मन्दिर हो,
ल्याउ त। ओके, यो मन्दिर छिरौँ एकचोटि, के रहेछ?
छिरौँ न।
गढी डाँडा आइपुगेको अवस्था। माको सब यो उकालो त कस्तो ठाडो रहेछ यार, बाइकले नै नतानिदिने हो कि जस्तो टाइपको के। अब यहाँनिर यो के हो? सिमजिरी सुम्हा लुङ अरे। र छिरियो, छिरेपछि यो एउटा स्कुलभित्र हामी पुगेछौँ, बच्चाहरू खेल्ने।
यहाँबाट पारिपट्टि
यहाँनिर फेरि अर्को फाल्गुनन्दको एउटा सानो शालिग रहेछ। फिदिम बजार घुम्नको लागि अलिकति मजै आयो हामीलाई, किन भन्दा हामी खासै घुमेको छैन, त्यही भएर पनि हुनसक्छ। यहाँनिर छ यस्तो बच्चाहरूको लागि यहाँनिर खेल्ने ठाउँहरू निकै राम्रो रहेछ। ब्रो आफ्नै धुनमा, म आफ्नै धुनमा, हामी सबै आफ्नै धुनमा। गाइज दामी फिदिम बजारको भ्लग हुँदैछ, हामीलाई ओभर मजा आइरहेछ। गाइज तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। ओके, यहाँ चाहिँ अब हाम्रो खतरा सुटिङ हुँदैछ है। सो हाम्रो चाहिँ अब यहाँनिर एङ्गल मिलाउँदैछ ब्रोले यहाँ है, भ्लग गर्दै होइन। ए फाइनली हाम्रो गढी डाँडाको सुटिङ पनि ओभर दामी भइसकेको छ। अब चाहिँ हामी चट्टसँगले फिदिम बजार झर्छौँ, खाना खान्छौँ, त्यसपछि हामी माथितिर जान्छौँ, चिसो हावा खानलाई जाने हो।
फिदिम यहाँदेखि पनि धेरै राम्रो देखिन्छ। सरहरूले अब गाडीहरू चलाउनुहुन्छ, अब म चाहिँ पछाडि। सेकेन्ड बजार फिदिम नै हो है। ओभरै गर्मी लाग्दो रहेछ, कालो मान्छे झन् सेतो भयो, त्यहीमा म ओभर खुसी छु है। त्यही हो। आमामामा फिदिम बजारदेखि त्यो पर पर कस्तो दामी खेत रहेछ यार, मा कसम। ऊ त्यो पर खेत कति राम्रो रहेछ है। ओ पर खेत कस्तो दामी छ, बस्ती पनि निकै दामी रहेछ। त्यो के को टनेलहरू लगाएको रहेछ, मा कसम दामी देखिँदो रहेछ। तलको ओह्रालो चाहिँ मलाई देखाउनु नै मन पर्यो भिडियोमा है। सो मैले यहाँनिर खिच्दैछु।
यो ओह्रालो यहाँ हान्ने यस्तो ओह्रालो छ यहाँनिर,
ओह्रालो चाहिँ मा दामी ओह्रालो छ यार।
मार्ने रहेछ नि त यो ओह्रालोले त।
उस्तै बाइक त यो उकालो चढ्दैन नै रहेछ हो डबलमा त, त्यति खतरा हुँदो रहेछ।
यो ओह्रालो देखाउँछु म तपाईँलाई।
म यो पारी बाह्र पार। सो यो हो ओह्रालो,
यो पाँच यहाँबाट भ्यू चाहिँ साह्रै
यत्तिको मजाको ओह्रालो छ कि सिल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 ी गएपछि त मा कसम होइन
देख्न सक्नुहुनेछ। यहाँ त ब्रेक हान्दा पनि चिप्लिन्छ होला हौ। आम्मामामामामा, डरमर्दो छ यार यो उकालो चाहिँ।
पसिनै छुट्छ हौ यो ओह्रालो आउँदा त। रेडियो मितेरी तपाईँले अहिले सुन्दै हुनुहुन्छ 98.2 मेगाहर्ज।
रेडियो मितेरी रहेछ यहाँनिर। त्यस्तो ओह्रालो छ, देख्न सक्नुहुनेछ गाई। यो अटो पनि जाँदो रहेछ यो उकालोमा। मान्छे जिस्काउनु पो मजा हुँदो रहेछ ओह्रालो।
ओभर दामी ओह्रालो छ नि हो, यहाँनिर देख्न सक्नुहुनेछ।
नाइस पाराको ओह्रालो छ यहाँनिर। फिदिम बजार यहाँबाट
फिदिम बजार यहाँनिर छ।
बब्बाल देखिन्छ फिदिम बजारको भ्यू। मेरो एङ्गल मिलिरहेछ पदम दाइ?
एङ्गल त ओभरै छ नि हो, आकाश देखिरहेछ।
हो, देख्न सक्नुहुनेछ फिदिम बजारलाई। सो अब चाहिँ हामी बजारतिर तल झर्दा त्यस पछाडि हामी फेरि उकालो लाग्नेछौँ गाई।
अब खाना खाना हामी सिधै होटलतिर जान्छौँ, त्यसपछि हामी साधुटारतिर चलिदिइहाल्ने हो। धेरै हामी अब अर्मल गर्दैनौँ फिदिम बजारमा गाइस।
हामी बिहानदेखि धेरै चढिरहेछौँ बिहान।
ओके, गेट हामीले क्रस गरेको, भिडियोलाई पनि यहीँ अन्त्य गरेँ मैले।
यो